Alright, welcome back after that beautiful video. र अभियसली तपाईँले थाहा पाइसक्नु भएको छ होला यो भिडियो हेरिसकेपछि, यो गीत हेरिसकेपछि पनि आज हामीसँग मुभीको गेस्ट हुनुहुन्छ भनेपछि कुन मुभीको गेस्ट हुनुहुन्छ भनेर सायद तपाईँले गेस गरिसक्नु भएको छ होला। र फाइनल्ली यो वेटलाई चाहिँ म अब लम्ब्याउन चाहदिनँ, को गेस्ट हुनुहुन्छ उहाँलाई welcome गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मिस्टर भर्जिन मुभीको तिनजना गेस्टहरू हुनुहुन्छ, डिरेक्टर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, एक्ट्रेस हुनुहुन्छ। र उहाँहरूको बारेमा भन्नुपर्दाखेरि फर्स्टमा डिरेक्टर हुनुहुन्छ विशारद बस्नेत, सँगसँगै एक्टर हुनुहुन्छ भेरी ह्यान्डसम गौरव पहाडी, सँगसँगै एक्ट्रेस हुनुहुन्छ एकदमै very beautiful Mariska Pokharel. So welcome to show.
Thank you, thank you so much.
Thank you,
आज अब तपाईँहरू धेरै बिजी पनि हुनुहुन्छ अहिलेको टाइममा, आज पनि धेरैवटा इन्टरभ्यू गरेर आइसक्नु भएको छ र फेरि पनि तपाईँहरू तिनैजनालाई स्वागत गर्न चाहन्छु।
Thank you so much, thank you.
thank you.
र कतिको लागिरहेको छ प्रमोसन अहिले त एकदमै चाडबाड जस्तो हो होइन, किनभने भदौ 1 गतेबाट रिलिज हुँदैछ मुभी, तिनैजना एकदम व्यस्त हुनुहुन्छ, सँगसँगै अरू टिमहरू पनि, किनभने मैले भोलाराज अङ्कललाई सँगसँगै विजय दाईहरूलाई पनि प्रमोसनको त्यो पिक्चरहरू देखिरहेको थिएँ उहाँहरूको।
ए भोलाराज अङ्कल हुनुहुन्छ तिमी?
हजुर, उहाँको भतिज चाहिँ मेरो साथी हुनुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ म अङ्कल भन्छु है।
ए ए ओके ओके ओके।
र कतिको लागिरहेको छ, डिरेक्टरबाट स्टार्ट गर्न चाहन्छु म।
धेरै प्रेसर छ। आज धेरै इन्टरभ्यू गरिसक्यौँ, मैले होइन, हाम्रा एक्टर्सहरूले, किनभने अब स्टार्टिङ फेज हो, अब यो टेम्पो बढ्दै जान्छ। भाद्र 1 रिलिज हुँदैछ film, so we have hardly 20-22 days. त्यसको लागि अब जति हामी मार्केटमा पुस अन गर्न सकौँ, अडियन्सलाई थाहा होस् मिस्टर भर्जिन भन्ने एउटा फिल्म आउँदैछ, त्यसको लागि सबै एनर्जेटिक छौँ।
र कतिको टाइम म्यानेज गरिरहनु भएको छ प्रमोसनका लागि? गौरवजीलाई क्वेसन गर्न चाहन्छु।
टाइम म्यानेज गरिरहेको छु। अहिलेको यो टाइम चाहिँ मैले मिस्टर भर्जिनको लागि नै भनेर छुट्याएको छु होइन। सो अघि नै हाम्रो विशारदजीले भने जस्तो अब लाइक 20 डेज मात्रै बाँकी छ। सो सक्दो अडियन्सहरूमा, दर्शकहरूमा चाहिँ अब मिस्टर भर्जिन भन्ने मुभी आउँदैछ भनेर हामी जसरी हुन्छ पुऱ्याएर छोड्छौँ भनौँ न।
मरिस्काजी,
या मेरो पनि सेम लाइक गौरव जस्तै पुरै टाइम अहिलेलाई चाहिँ मिस्टर भर्जिनको लागि मात्रै।
भनेपछि फुल टाइम दिइरहनु भएको छ प्रमोसनको लागि अहिले। विशारदजीलाई क्वेसन गर्न चाहन्छु, यहाँ त एक्टिङ पढाउनु पनि हुन्छ र सबैजनालाई भन्न चाहन्छु, मैले पनि उहाँसँग क्लाउनको क्लास चाहिँ लिइसकेको छु होइन। र कसरी प्लान भयो त मुभी बनाउने र मुभी बनाउँदाखेरि पनि यही स्टोरीलाई लिएर मुभी बनाउने भनेर?
यस्तो थियो, यो 2010मा यो स्क्रिप्ट मैले पहिले नै मुम्बई बस्दाखेरि यो हिन्दीमा लेखेको स्क्रिप्ट हो। मेरो जुन पार्टनर हुन्छ खिलेन्द्रजी, उहाँले एउटा फिल्म गर्ने कुरा हुँदै थियो। त्यो चाहिँ एकदम हाम्रो हार्डकोर फिल्म फेस्टिभलको लागि टार्गेटेड फिल्म थियो। तर सडनली उहाँले के भन्नुभयो, let's make commercial film, commercial कुनै स्क्रिप्ट छ भन्दाखेरि मैले यो स्क्रिप्ट पिच गरेको थिएँ क्या। अनि त्यसपछि त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर धेरै कुरा चेन्जेसहरू गरेर that's how mister भर्जिनको script ready भएको हो।
यो चाहिँ स्क्रिप्टको कुरा भयो, अब स्क्रिप्ट रेडी भइसकेपछि एक्टर एक्ट्रेस पनि चाहियो, त्यो टाइममा चाहिँ गौरव पहाडी र मरिस्का पोखरेललाई चाहिँ कसरी फाइनल गर्नुभयो?
यस्तो थियो, स्क्रिप्ट रेडी भइसकेपछि अब को को एक्टर्स लिने भन्दाखेरि मैले गौरवलाई एउटा मेसेज गरेको थिएँ, के छ तिम्रो schedule, let's meet and discuss. अनि हामी दुईजना रेगुलर भेटिराखेको थियौँ एभरेस्टमा नै। अनि स्क्रिप्ट सुनाएँ, उसले ओके भन्यो। अनि हाम्रो बजेटको कुरा भयो दुईजना दाजुभाइको। अनि उसले यस्तो छ, टाइट टाइट छ। अनि गौरव मतलब I could speak to him, पुरा खुलेर बोल्न सक्थेँ। ऊ पनि रेडी भयो। फर्स्ट भोलालाई साइन गरेको थियो, त्यसपछि गौरव आयो, त्यसपछि विजय आयो। अनि एक्टर्सको क्रममा धेरैजना केटीहरूको नाम थियो कि, तर मिस्टर भर्जिन भन्ने बित्तिकै सबै केटीहरू ब्याक हुन्थे क्या, कि कस्तो फिल्म होला, स्क्रिप्ट नपढी ब्याक हुन्थे। अनि मलाई यस्तो एक्ट्रेस चाहिएको थियो जसले नाम सुन्दा रियाक्ट नगरोस् होइन। अनि मरिस्कालाई पनि मैले फेसबुकमा नै, मलाई थाहा थिएन, एउटा रेफरेन्स आएको थियो, पुरा प्रोफाइल हेरेँ, मलाई लाग्यो कि okay she will fit according to physique, तर भेटेको थिएन, लुक वाइज सबै ठिक ठिक थियो। अनि मैले मेसेज गरेँ, उसले पनि रिस्पोन्ड गर्यो। अनि हामीले एउटा टाइम मिलाएर बालुवाटारमा भेट्यौँ, स्क्रिप्टको हाम्रो डिस्कसन भयो, मैले मेल गरेँ। अनि उसले पनि स्क्रिप्ट पढिसकेपछि मरिस्काले let's meet भन्दाखेरि अनि हामीले त्यसरी नै साइन अप गरेको। मलाई सबभन्दा राम्रो के लाग्यो भने जस्तै गौरवसँग स्क्रिप्ट डिस्कस गरेपछि मेन त फिमेल क्यारेक्टरको टेन्सन थियो क्या। मिस्टर भर्जिन भन्दाखेरि नै नेपालको बेस्टभन्दा बेस्ट एक्ट्रेसहरू वाज अकवर्ड के, कि गर्ने कि नगर्ने भन्ने नाम सुन्ने बित्तिकै ट्याबु छ नि त हाम्रो। मरिस्काले त्यो रियाक्ट गरिन क्या स्क्रिप्ट गर्दाखेरि। तर मलाई त्यो फर्स्ट मिटिङमा नै मलाई के लाग्यो भने उसलाई स्क्रिप्ट मन पऱ्यो भने I will not talk to anybody else. अनि that's how Mariska was in. सबभन्दा लास्ट चाहिँ कमल आएको थियो। कमल 3 दिन अगाडि, किनभने जुन एक्टर हामीसँग काम गर्दै हुनुहुन्थ्यो उहाँ अर्कै फिल्ममा बिजी हुनुभयो। बिजी हुनुभन्दा पनि सेड्युल नै लङ भएर जोइन गर्न सक्नु भएन। अनि कमल साथी भएकोले कमललाई फोन गरेँ। अनि कमललाई थाहा थिएन कि he is playing lead. उसलाई लाग्यो कि ओके एउटा रोल छ, साथीको फिल्म गरौँ।
अनि अफिसमा आयो कमल, कमललाई स्क्रिप्ट दिएँ, अनि कमलसँग पनि that's how complete team बन्दै गयो। वर्कसप 10-15 दिन सबै एक्टर्सको भयो होइन। सानो सानो क्यारेक्टर्स चुज गर्दाखेरि पनि हामीले चुजी भएर चुज गर्ने कि, जसरी डिटा साहबलाई लियौँ होइन, हाम्रो सुरवीर पण्डित हुनुहुन्छ, अनि त्यो सानो सानो क्यारेक्टर्सहरू पनि त्यस्तो नै हामीले लिएको छ कि who are very good actors, अनि त्यस्तो नै सिलेक्सन भयो एक्टर्सहरूको पनि।
मरिस्कालाई क्वेसन गर्न चाहन्छु, किनभने विशारदजीबाट त हामीले थाहा पाइसक्यौँ कसरी मरिस्कासम्म यो मुभीको कुरा गयो भनेर। र फर्स्टमा मुभीको नाम सुन्दा सँगसँगै त्यसपछि स्टोरी पढ्दाखेरि चाहिँ होइन, स्क्रिप्ट पढ्दा चाहिँ फर्स्ट रियाक्सन चाहिँ के थियो मरिस्काको?
लाइक डिरेक्टर सेड, नाम सुन्दाखेरि there was literally, literally no reaction at all. अनि मैले I asked him straight, अनि अब स्टोरी? सो त्यस्तो नामले केही थिएन। अनि स्टोरी सुनेपछि चाहिँ I actually went home अनि I share with my parent अनि I told them मैले अब गरेँ भने अब मेरो मुभीको नाम मिस्टर भर्जिन हो भनेर त ओ रियली? अनि so yeah, that was it.
साँच्चै उहाँहरूको रियाक्सन यही थियो रियली भन्ने नै?
Yeah, they're always very happy with whatever I'm happy. Like work, yeah, after life, personal life, anything I'm happy with, they always support me. So they were just happy about it.
भनेपछि अर्को कुरा पनि के क्लियर हुन्छ भने मुभी इन्डस्ट्रीमा फ्यामिलीबाट चाहिँ फुल अन सपोर्ट छ मरिस्कालाई।
एकदमै, एकदमै।
त्यो थाहा पनि हुन्छ, एन्सर कसरी दिइरहनु भएको छ त्योबाट पनि थाहा हुन्छ होइन, बडी ल्याङ्ग्वेजबाट सँगसँगै एक्सप्रेसनबाट पनि।
हजुर, हजुर।
र गौरव दालाई सोध्न चाहन्छु म, उहाँले भनिसक्नु भएपछि प्रस्ताव त राख्नुभयो मुभीको लागि, टाइमको बारेमा पनि सोध्नुभयो, मुभीको नाम सुनेपछि सँगसँगै स्क्रिप्ट पढेपछि रियाक्सन चाहिँ के थियो?
हजुर हजुर। होइन, त्यो विशारदले भने जस्तो अघि नै हाम्रो चाहिँ त्यही हामी मोस्टली चाहिँ के अरे एभरेस्ट फिल्म एकाडेमीमा त्यहाँ हाम्रो भेट भएर हुन्थ्यो। Used to take class there एक्टिङको, अनि म त्यहाँ गइरहेको हुन्थेँ, भेट हुन्थ्यो। अनि यत्तिकै एक दिन साँझदेखि म पुगेको थिएँ, अनि उसले मलाई ल यस्तो यस्तो म मुभी गर्दैछु, अनि सुन न त अलिकति भनेर दुई तिनवटा प्लटहरू उनले मलाई सुनाए। मलाई त्यतिखेर मन परिसकेको थियो। Only the issue was date अनि फाइनेन्सियल कुरा भनौँ न, इस्यु त्यो मात्र थियो। अनि पछि अनि डेट किन मैले अरू पनि मुभीहरूको मेरो कुरा भइरहेको थियो, फेरि त्यही बेलामा क्लास हुन्छ कि भन्ने डरले डेटको प्रब्लम थियो। तर फर्चुनेटली त्यतिखेर त्यो मुभी भइदिएन र अनि ठ्याक्क यो डेटमा गर्ने भनिसकेपछि चाहिँ लकडाउन गरेर सबै कुरा मिलाएर म I was like हुन्छ नि, मैले एक दुईवटा प्लट सुन्ने बित्तिकै म I was okay with the thing. त्यतिखेर चाहिँ मिस्टर भर्जिन भनेर त्यो नाम पनि थिएन, हामी त्यो धेरै पहिला नै प्लट मात्रै धेरै पहिला कुरा गरेको हामीले यो कुरा चाहिँ।
प्लट मात्रै थियो
सो म त्यतिखेर नै रेडी भइसकेको थिएँ।
यो भनेपछि I think 13-14 month अगाडिको कुरा हो यो।
जे होस्, हामीले आउटलाइनको बारेमा त थाहा पाइसकेका छौँ र एज अ डिरेक्टर नभइकन तपाईँले त्यो मुभी हेरि पनि सक्नुभएको छ, भदौ 1 गतेबाट सम्पूर्ण दर्शकहरूले पनि हेर्न पाउनुहुन्छ होइन। आफूलाई चाहिँ एज अ डिरेक्टर अगाडि नबसिकन एडिटरमा पनि बस्नुभयो होइन, एज अ दर्शक हेर्नु पर्दाखेरि चाहिँ तपाईँले मिस्टर भर्जिन मुभी कस्तो पाउनुहुन्छ?
इन्टरटेनमेन्ट छ होइन, कम्प्लिटली 100% इन्टरटेनमेन्ट छ। खाली दिमाग लिएर अडियन्स हलमा आउँछ, फर्किँदाखेरि पनि खाली दिमाग लिएर नै जान्छ। त्यो 2 घन्टा चाहिँ इन्जोय गर्छ, केही सोसल मेसेज छैन, इन्टरटेनमेन्ट मात्रै छ। त्यो 2 घन्टामा इन्जोय गरेर जानको लागि मात्रै छ फिल्म।
जे होस् पैसा फेक तमासा देख्दै हुन्छ होइन।
तमासा देख्दै एक्ज्याक्टली।
एक्ज्याक्टली, तमासा हेरेर जाने।
अब म गौरव दालाई सोध्न चाहन्छु यही क्वेसन।
हजुर, as director साहब said, it's entertainment, entertainment, entertainment. यति जस्तो हुन्छ नि, मैले लास्ट डबिङ सघाउने मै होला होइन, म अस्ति भर्खर आएर मैले डबिङ सकाएँ। म आफैले हेर्दाखेरि पनि डबिङ गरेर उता रेकर्डिस्ट भाइ जो थियो, म टाइम टाइममा हाँस्थेँ कि म, अनि दाइ के भयो भनेर सोध्थ्यो। म आफैले एक्टिङ गरेको, मैले त्यो हरेक सिनहरू मलाई थाहा छ, हरेक डाइलग मैले के बोलेको सबै मलाई थाहा छ होइन, त्यही पनि मलाई हाँस उठ्थ्यो कि। भनिसकेपछि केही हामीले राम्रै काम गरेछौँ जस्तो लाग्यो होइन। अब भदौ 1 गते दर्शकवृन्दले हेर्दाखेरि पनि उहाँहरूले त फर्स्ट टाइम हेर्नुहुन्छ, त त्यसैले इन्जोय फुल 2 घन्टा इन्जोयमेन्ट चाहिँ हुन्छ भन्ने चाहिँ लाग्छ मलाई पनि।
मरिस्का अब आफूले पनि काम गरिसक्नु भएको छ, रिलिज डेट आउँदैछ नजिक नजिक होइन, तपाईँलाई चाहिँ मिस्टर भर्जिन कस्तो मुभी हो जस्तो लाग्छ? स्क्रिप्ट पढिसक्नुभयो, काम गरिसक्नुभयो आफैले?
एकदम रमाइलो मुभी बनेको छ होइन। एट the same time कस्तो पनि छ भन्दा डेफिनेटली हामीले मुभी बनाउँदा जहिले पनि समाजमा घट्ने कुराहरूलाई नै हेरेर त्यही कुरालाई उतार्ने कोसिस गर्छौँ। योमा पनि त्यस्तो इन्सिडेन्टहरू, त्यस्तो सिचुएसन, सिन्सहरू छ जुन चाहिँ हेर्न आउने मान्छे प्रत्येक व्यक्तिले कुनै न कुनै रूपमा one way or the other they can relate to it. अनि त्यो कुराले पनि गर्दा अलिक टच लाइक हुन्छ नि, उहाँहरूलाई चाहिँ त्यो कुराले रिलेट गर्छ। अनि fun, it's a fun movie, very very fun, like सुरुदेखि अन्तिमसम्म हाँसेको हाँसै भएर निस्किनुहुन्छ।
इलोजिकल कमेडी छैन। म चाहिँ फिल्मलाई हेर्दाखेरि चाहिँ कसरी हेर्छु भने अहिलेको जुन यङ जेनेरेसन छ नि, भनौँ 15-16बाट लिएर 25को एज, उसले हेर्दाखेरि चाहिँ उसँग घटिराखेको घटनाहरू छ, 25 to 30कोले यो घटना घटेर आफ्नो जीवनमा अगाडि बढिसकेका होलान् र 35 to 40 50को मान्छेले बसेर फिल्म हेऱ्यो भने ए यो मैले यो गरेको भन्छन्।
मैले पनि यस्तो गरेको थिएँ।
र अभियसली यो मुभीको 80% 90% चाहिँ ठमेल एरियामा सुट भएको छ होइन, completely Thamel area.
Complete film is complete ठमेलको surrounding, Thamel र ठमेलको सराउन्डिङमा छ स्टोरी।
र मुभी सुट हुँदाखेरि अब धेरै यस्तो मोमेन्टहरू हुन्छ जुन चाहिँ लाइफभरि बिर्सिन्न होइन, कुनै एउटा चाहिँ अब एज अ डिरेक्टर तपाईँले सेयर गरिदिनुहोस् न सुटिङको टाइमको।
त्यो त रविन्द्रको पिटाइ हो। गौरवले यस्तो थियो पिटाइ भनेपछि रविन्द्र अलिकति रमाइलो खालको मान्छे छ, इभिनिङमा उसले अलिकति ड्रिङ्क लिन्छ। अनि एक दिन के भयो भने रविन्द्रको सिन लेट नाइट भयो, अनि उसको पनि अलिकति ड्रिङ्क धेरै प्याक गइसकेको थियो, सिन गर्दाखेरि धेरै फम्बल भयो क्या। अब जाडोमा 1 या 2 डिग्री थियो, हामीले सुटिङ गर्दाखेरि 3जना एक्टर इरिटेट। जब टेक ओके हुने बेलामा त्यसले त्यो सिनमा नै पिट्नु पर्ने हो क्या, त्यो पिटाइ चाहिँ एक्चुअलमा नै पिटाइ खाएको हो। सिनेमा थिएटरमा पब्लिकले हेर्दाखेरि इन्जोय पनि गर्छ, त्यो सिनहरू छ। र फेरि सबै एक्टर्सहरू सबै साथी भएकोले गर्दाखेरि के एभ्रिथिङ वाज इन्जोएबल क्या। अब झगडा गर्दाखेरि पनि म र गौरव झगडा गरिरहेको थियो, मान्छेलाई साँच्चै झगडा गरेको जस्तो लाग्थ्यो, तर हामी साथीहरू झगडा गरिरहेको थियौँ या फेरि भोलालाई कराइरहेको थिएँ। सबै साथी भएकोले हामीले मलाई कहिले पनि फिल भएन क्या कि म आउटसाइडरसँग काम गर्दैछु, बरु म आउटसाइडर हुँ, फर्स्ट फिल्म हो मेरो, सबैजनाले त काम गरिसक्नु भएको छ, they made me more comfortable काम गर्नको लागि क्या।
मरिस्काजीलाई सोध्न चाहन्छु त्यस्तो कुनै मोमेन्ट एउटा।
मेरो त लाइक एभ्री डे नै केही न केही इन्सिडेन्ट भइरहेको हुन्थ्यो। It was त्यतिकै फन। तर मोस्ट मेमोरेबल I think एउटा सिन छ रुममा, हामी चारजना क्यारेक्टर चाहिँ रुममा हुन्छ र केही हुन्छ त्यहाँबाट हामी भाग्नुपर्ने हुन्छ कि। सो त्यहाँ चाहिँ लिटरली के भएको भन्दा हामी चारजना गौरवले डायलग बोले पनि, कमलजीले, विजयजीले, मैले जसले बोल्ने बेलामा भए पनि त्यो फर्स्ट सिन यस्तो होला जहाँ चाहिँ we kept taking like हुन्छ नि टेक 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 टेक, किनकि एकजनाले बोल्ने कन्ट्रोल गरेर त्यो एक्सप्रेसन दिइरहेको छ, अर्कोले बोल्दासम्म गइसक्यो कि हाँसिसक्यो कि यता, त्यस्तो हुन् धेरै त्यतिखेर भइरहेको थियो रिटेक। अनि क्यामराम्यान पनि त्यस्तै हाँस्दा हाँस्दा क्यामेरा हल्लिने कहिले के हुने, त्यो मोमेन्ट चाहिँ एउटा एकदमै फनी थियो।
गौरवजीलाई पनि सेम क्वेसन।
हुन त अब मरिस्काले भने जस्तै त्यो टिम नै यस्तो थियो कि लाइक सबैले एभ्री डे सुटिङ गर्छ, हामी चाहिँ एभ्री नाइट सुटिङ गरेको थियौँ होइन। कति 26, 26, 20, 22,
22 days,
Nights
22 nights 22 nights हामीले सुटिङ गऱ्यौँ।
22 nights,
त्यो बेलामा हामी भनौँ न पुस कि माघमा होइन,
पुस
Poush
पुसमा है, पुसको जाडोमा,
र पुस, मिड पुसदेखि मिडमा एक्सट्रिम।
December mid Poush.
अनि त्यो जाडोमा अनि अलिकति अब रमाइलो त सधैँ नै रमाइलो हुन्थ्यो। त्यो इन्ट्रेस्टिङ र अलिकति एउटा इभेन्ट घटेको चाहिँ एक दिन हामी अब रोडमा सुटिङ, एउटा गानाको पार्ट हामी रोडमा सुटिङ गरिरहेको थियौँ। I think that was like Friday night. अनि फ्राइडे नाइट Thamel अलिकति रमाइलो गर्नुपर्ने ठाउँ हो होइन, रमाइलो गर्छन् मान्छेहरूले। अनि त्यो एकछिन हामीले 2-3 मिनटको लागि त्यो रोड एकैछिन ब्लक गरेको थियौँ हामीले। अनि एकजना foreigner tourist, he was drunk, अनि उहाँ आउनुभयो बिचमा, अनि he was like अब
ओहो, कम्प्लिटली ड्रङ्क।
हामीलाई फ्रिडम हुनुपर्छ, हामी यहाँ घुम्न आएको यो त्यो भनेर, अनि लाइक ढुङ्गासुङ्गा उठाएर क्यामेरातिर नि हान्यो। फर्चुनेटली क्यामेरामा लाएन, क्यामेराको भाइहरू रिसाएर झन्डै त्यसलाई पिट्न भनेर उठि पनि सकेको थिएँ, मैले रोकेँ उनीहरूलाई। अनि तर हामीले त्यहाँ पुलिसहरूसँग पर्मिसन लिएको थियौँ, पुलिसहरू आएर उहाँ फरेनर टुरिस्टलाई भ्यानमा हालेर लानुभयो। तर he was like एकदम अग्रेसिभ भएर क्यामेरामै ढुङ्गासुङ्गा पनि हानेको थियो कि उसले। सो अलिकति त्यस्तो यो दुई चारवटा घटनाहरू चाहिँ घटे ठमेलमा, किनभने राति राति सुटिङ गर्नु पर्थ्यो ठमेलमा, अलि राति चाहिँ साह्रै रमाइलो गरेर हिँड्छन् मान्छेहरू होइन, त्यसले गर्दा
पब्लिक प्लेस पनि भयो त, फ्राइडे भनेपछि त
तर
अलिकति चार जस्तै
फ्राइडे त चाडपर्व जस्तो पनि हो नि त।
टच त्यो 22 नाइट्स हामीले सुट गर्दाखेरि ठमेल पुलिसबाट लिएर त्यहाँको लोकल मान्छेहरूले धेरै सपोर्ट गरेका हुन् हामीहरूलाई, नभए it was impossible to shoot only in Thamel 22 days nights.
हो। Nights.
र एकदम रमाइलो कुराकानी हुँदैछ, हामी कन्टिन्यू गर्छौँ एकैछिनपछि पनि। अहिलेको लागि टाइम भइसकेको छ अर्को भिडियोको, सो इन्जोय this video. स्वागत छ यहाँहरू सम्पूर्णलाई। देखिसक्नुभयो भर्खरै ट्रेलर पनि हेरिसक्नु भएको छ मिस्टर भर्जिनको। सो मिस्टर भर्जिन मुभीको डिरेक्टर, एक्टर, एक्ट्रेस हामीसँग हुनुहुन्छ। फेरि पनि कन्टिन्यू गर्न चाहन्छु कुराकानी, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ।
Thank you.
र अब चाहिँ हामी गीत सङ्गीतको बारेमा कुराकानी गरौँ। मुभीमा तिनवटा गीत छ, दुईवटा रिलिज भइसकेको छ होइन, एउटा दुइटै गीतले चर्चा पाइरहेको छ, तर पनि अहिले नयाँ कुरा गर्नुपर्दा मेरो लागि चाहिँ नयाँ, किनभने मैले भर्खरै सुनिरहेको छु। म आउट अफ भ्याली भएर पनि होला यो गीत धेरै सुन्न पाइरहेको पनि थिएन, र भ्यालीभित्र आएपछि चाहिँ चर्चा चाहिँ एकदमै सुन्न पाइरहेको छु होइन मैले। पैसा फ्याक तमासा देख भन्ने यो गीतलाई चाहिँ कसरी इन्क्लुड गर्नुभयो मुभीमा?
हामीलाई एउटा डिफ्रेन्ट टाइप अफ सङ चाहिराखेको थियो। त्यही बेला म्युजिसियन खोज्ने क्रममा मिस्टर आरजे राजेन्द्र भट्टसँग भेटघाट भयो, अनि उसले सुनाउँदाखेरि ट्युन राम्रो लाग्यो।
अनि पैसा फेक तमासा देख भन्दाखेरि अब डिस्कसन पनि भयो, it's like a Indian word छ होइन, तर जेनरली यो पैसा फेक तमासा देख भनेपछि हामी नेपाली होस् कि इन्डियन होस् यो युज हुन्छ नि त। कुनै पनि चिज हेरेर ल पैसा फेक तमासा देख भनेर यो एउटा के भन्छ त्यसलाई, टकिङ टर्म्समा नै आउँछ, पब्लिकले मान्छेले त्यसलाई क्याच गर्ला भनेर हामीहरूले यसलाई यो वर्डलाई चाहिँ इम्फेसिस दिएर अरू कम्पोजिसन सुरु हो। अनि उसले गाना कम्पोज गर्यो होइन, अनि त्यसपछि सबै कम्पोजिसन भएर आयो सुन्दाखेरि सबैलाई मन पऱ्यो। अनि that's how यो आइटम सङमा अनि फेरि छुल्टीमलाई कास्ट गऱ्यौँ हामीहरूले, अनि that's how the song came.
Outcome एकदम राम्रो आएको छ अहिले होइन, दुइटै गीतको। अर्को गीत हामीले हेर्न बाँकी नै छ। र गौरवजीलाई चाहिँ एउटा के रिक्वेस्ट गर्छु भने मुभीको एउटा गीत चाहिँ तपाईँले गाइदिनु पर्यो र मरिस्काजीले हेल्प गर्न सक्नुहुन्छ भनेको दुईजना मिलेर गाउन सक्नुहुन्छ।
गाई होइन, गाइदिने भन्ने कुरामा चाहिँ मैले एकचोटि यो ठुलो गल्ती मैले गरिसकेको छु होइन, लाइभ प्रोग्राममा मैले गाएर that was my first and last.
Time you sang.
म यस्तो काम नगरौँ न मलाई, यस्तो यो मैले गाएँ, मैले गीत गाउने प्रयास गरेँ मैले, तर that was like my biggest mistake.
कस्तो गल्ती गर्नुभएको थियो?
त्यो मिस्टेक फेरि नगरौँ।
नगरौँ, आफूले गरिसकेको आफूले गरिसकेको मिस्टेक भन्ने कुरा बारम्बार बारम्बार दोहोऱ्याइराख्नु हुँदैन।
होइन, ट्राई गर्नुभयो होइन, त्यसमा त छ मजा।
थाहा भइसकेपछि कि यो मिस्टेक हो।
अब झन् र
जब मिस्टेक दोहोऱ्याउनुमा जस्तो मजा केहीमा पनि छैन।
नो नो नो, मलाई मजा मलाई मरिस्काजीले गाउनुहोस्, म त्यसमा हल्का साथ दिन सक्छु,
मरिस्काजीले गाउन सक्नुहुन्छ, तपाईँले हेल्प गर्न सक्नुहुन्छ। अब
मरिस्काको स्वर एकदम राम्रो छ।
गुनगुना एकदम राम्रो छ उसको स्वर हो।
मरिस्काले गाउनुहुन्छ, तपाईँले हेल्प गर्नुहुन्छ। काउन्ट डाउन दिउँ म। 3 2 1।
ल थोरै हजुर पनि गाइछ न। ए मेरी टुल्की,
ए मेरी टुल्की।
ए मेरी
हो त
हाम्रो तिनैजनाको स्वर एकदम राम्रो छ।
टुल्की, ए मेरी टुल्की, भलाउ बाँडे
तिनजनाको अर्को अर्कै भर्जन निस्किन लागेको छ।
बाडुल्की त्यति मात्रै हो।
भयो।
सकिसक्यो।
तर टुल्की चाहिँ मलाई मन परेको गाना चाहिँ टुल्की हो,
अलराइट, ठिकै छ।
मलाई पनि त्यही हो।
त्यो म आज सर्च गरेर मजाले हेर्छु होइन, म यो मेरो लागि पनिसमेन्टै भयो।
या प्लिज, किनभने फर्स्ट या you have to, किनभने पहिला रिलिज भएको त्यो गीत हो,
अब घर जाने बित्तिकै म सर्च गर्छु।
सबभन्दा पहिले रिलिज भएको
पैसा फेक तमासा देख त अस्ति भर्खर लाइक होइन,
1 विक पनि भएको छैन।
हो, धेरै दिन भएको छैन।
फर्स्ट रिलिज भएको चाहिँ त्यो गीत हो।
म फेसबुकहरूबाट बाहिर भएर पनि होला मैले यो गल्ती गरेँ, तर म आज पनिसमेन्ट भोग्न तयार छु घर गएर होइन।
ठिकै छ अहिलेको लागि, ठिक छ।
मलाई एउटा कुरा ठ्याक्क आयो, मैले यहाँ एउटा फ्लावर देखेँ होइन, एउटा सानो काम गर्न लगाउँछु म। अरू बेला चाहिँ कस्तो हुन्छ भने अब एक्टरले एक्ट्रेसलाई प्रपोज गर्छ, एक्ट्रेसले एक्टरलाई। आज चाहिँ हामी डिरेक्टर हुनुहुन्छ यहाँ विशारदजीले चाहिँ हाम्रो ब्युटिफुल मरिस्काजीलाई प्रपोज गर्नुपर्छ।
ओ यस
सो हामी रेडी छ, यो फ्लावर दिएर तपाईँले
प्रपोज गर्ने।
यस यस
कन्फेस गर्नुपर्छ र अलिकति दिन्छु म, तपाईँले एकदमै लाइक गर्नुहुन्छ मरिस्कालाई। तपाईँहरू दुईजना क्लासमेट हो है, तपाईँहरू प्लस टूमा पढ्नुहुन्छ, क्लासमेट हो होइन,
Okay,
+2।
र प्लस टू लेभलको स्टुडेन्ट हो र एकदमै मन पराउनुहुन्छ मरिस्काजीलाई।
I'm feeling young.
र तपाईँले आज चाहिँ बल्ल बल्ल आर्ट गरेर जेसुकै होस् म कन्फेस गर्छु भनेर आउनुभयो र कन्फेस गर्नुहोस्,
कन्फेस कुनै पनि स्टाइलमा गर्न सकिन्छ कि के पनि?
गर्न सक्नुहुन्छ।
धेरै उता नजानु, त्यही बसेर
ए पनि यहीँ बसी बसी
यति भित्र जान सक्नुहुन्छ तपाईँ।
होइन, त्यही बसेर गरेको छु।
ल ए ल हेर
लिनु त लिनुको लागि तिमी कन्भिन्स गरौँ, नल्याउन कहाँ लिनु लाग्यो, कहाँ लिनु लाग्यो त्यो?
म पहिला भन्नु भन्नु।
बम आएको जस्तै।
होइन, मरिस्का बसिरहनु भएको छ, आफ्नै धुनमा बसिरहनु भएको छ उहाँ, तपाईँ जानुभयो त्यहाँ।
गइसक्यो अनि केही।
I love you.
Really?
I think I love you
Why me?
थिङ्कमा यहीँ भइसक्यो, थिङ्कमा पुगिसक्यो।
because yellow yellow beautiful fellow.
I'm convinced.
र अब सकिएको छैन। र गौरवजी चाहिँ तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ
म अहिले एन्ट्री हुँदैछ, मैले थाहा पाइसकेको छु।
ए
होइन, अब उहाँ पनि सेम क्लासको हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्थ्यो, तपाईँले रोज दिँदाखेरि ठ्याक्क आइपुग्नु भयो कि रियाक्ट गर्नुहोस् न।
यो सिचुएसन थिएन।
अब तपाईँको गर्लफ्रेन्डलाई कसरी फुल दियो?
के हो यो?
रोज
मैले त दिएको होइन, कसले दियो रोज तिमीलाई?
मलाई विशारदले।
यस्तो कराउने मान्छेलाई पनि मन पराउने,
बुढी के हो, के गरेको? लाज लाग्दैन?
अर्काको गर्लफ्रेन्डलाई मनाउनु नि राम्रो हो क्या।
त्यो होला, तर मलाई मन पर्दैन त्यस्तो।
तब छोडिदेऊ तिमीलाई, तिमीलाई मन पर्दैन रे।
छोड्छौ? आफै भन्नुहोस् त, को चाहिँ सुहाइरहेको छ? यसरी गर्दा यहाँ सुहाइरहेको छ कि के सुहाउँछ होला?
होइन, क्लासको टिचर हुनुहुन्न नि त अहिले, यता टिचर।
त्यही पनि मैले साथीहरूलाई, हाम्रो साथी अर्को पनि छ नि त होइन, तिमी आफै भन त को सुहाइरहेछ? यो सुहाउँछ कि ऊ त्यहाँ बस्यो भने त्यहाँ सुहाउला त?
होइन, मैले त भन्न मिल्दैन, मैले ठाउँको ठाउँ देख्न छोडिसकेँ। कता हुनुहुन्छ तपाईँहरू? यतै हुनुहुन्छ?
आफू यता जाने विचार होला फेरि उसको,
ओ ल
तपाईँहरू कता हुनुहुन्छ?
त्यो हुनसक्छ है, आफू उता जाने विचार होला
सिचुएसन नै सबै चेन्ज भयो क्या।
Well, thank you.
कि तिमीले यतै आउँछु भन्ने सोचिरहेको थियौ?
होइन होइन, मैले ठाउँको ठाउँ देख्न छोडिसकेँ। के भन्नुभएको हो?
ओके, छैन छैन यो
मैले देख्न थालेँ, लिपसिङ देखिरहेको छु मैले।
ल हामी तिनैजना बाट I love you उसलाई।
Thank you है, thank you, thank you so much. मरिस्काजी कन्फ्युजनमा पर्नुभयो,
हजुर।
कन्फ्युजनै थिएन केही,
कन्फ्युजन त क्लियरै थियो है। र फेरि पनि अब हामी कुराकानीलाई अघि बढाउन चाहन्छौँ होइन।
क्लियर थियो।
विशालाजी, मुभी रिलिज हुँदैछ भदौ 1 गतेबाट, तपाईँलाई अल the best भन्न चाहन्छौँ हामी सम्पूर्ण Play store टिमबाट।
Thank you.
र अरू मुभीहरूको पनि प्लानिङ बनाइरहनु भएको होला, केही कन्सेप्टहरू तयार पारिरहनु भएको होला। यसपछि हामी कस्तो कन्सेप्टमा चाहिँ तपाईँलाई देख्न सक्छौँ?
छ दुई तिनवटा, एउटा हामीले मैले अहिले 2019मा नै सुट गर्छु होला, त्यसको स्क्रिप्टिङ चल्दैछ। त्यो चाहिँ
एउटा त सुट गरिसकेको त होइन एउटा के।
एउटा सुट सिद्धियो, न यता न उता भन्ने फिल्मको। अनि दुईवटा फिल्मको प्लानिङ चल्दैछ, the let's see. तर एउटा चाहिँ अहिले हामीहरू काम गर्न सुरु गरेको छौँ, which is Max. हाम्रो नेपाली बक्सर हुनुहुन्छ जसले 14 times national gold medal छ। इन्ट्रेस्टिङ स्टोरी भएकोले उसको बायोपिक त भन्दिनँ, एउटा अहिलेसम्मको उहाँको जर्नीलाई हामीले क्याप्चर गर्दैछौँ त्यो फिल्ममा। 2019मा सुट गर्छौँ होला। अनि एउटा चल्दैछ, अब let's see what happens.
मरिस्काजीलाई चाहिँ अब फ्युचरमा आफूलाई कस्तो क्यारेक्टर निभाउनु मन लाग्छ?
मलाई त जहिले पनि लाइक एउटाभन्दा अर्को अलिकति डिफ्रेन्ट भयो भने चाहिँ that really motivates me to do hard work अनि it really gives me that energy. तर पनि एकदम मन लागेको चाहिँ नि
ए मैले नि तपाईँ
हन्टरवाली
डाकु हुन्छ नि घोडा चढेर आउने।
उसलाई डाकुको त्यो एकदम ठ्याक्क घोडामा बसेर कालो कपडा टिका लगाएर बन्दुक बोकेर ड्याङ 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 डाकु बन्न मन छ।
नेगेटिभ रोलमा नेगेटिभ
भनेपछि
नेगेटिभ होइन, डाकु डाकु
डाकु डाकु डाकु
डाकु टाइपको, डाकु डन टाइपको होला
डाकु जहाँ सबैलाई पिट्न पाओस् उसले,
या।
अझ। सो नियर फ्युचरमा पिट्न चाहिँ पाउनुपर्छ।
डन पनि हुँदैन, सबैलाई पिट्न पाउनुपर्छ उसले।
र हेर्दै हुनुहुन्छ, कसैले मुभी बनाउने प्लानमा हुनुहुन्छ भने, यो स्टोरी लिइरहनु भएको छ भने obviously she is the one होइन, बेस्ट पनि हुनुहुन्छ, किनभने उहाँलाई भित्रबाट इच्छा पनि छ यो क्यारेक्टर निभाउनको लागि।
ठ्याक्कै
सो हामी नियर फ्युचरमा उहाँलाई देखौँ।
उहाँ यति राम्रो हुनुहुन्छ कि मान्छे पिटाइ खान पनि आउला अगाडि।
आफैका म पिटाइ खान्छु नि भन्दै आउला। अझ घोडाबाट झर्नु पनि नपरोस्, सबैजना पुरा हाइट बढाइ बढाइ।
आफै घोडा रोक्ने बित्तिकै सबै लाइन लाग्ला, म पनि।
अनि गौरवजी, तपाईँको आफ्नै मुभी पनि आउने क्रममा छ, जुन फर्स्ट सेड्युल सुटिङको सकिसकेको छ।
हजुर हजुर।
हामी कहिलेसम्म चाहिँ यो मुभी हेर्न पाउँछौँ?
जस्तो मैले अस्ति भर्खरै फर्स्ट सेड्युल साइलीको होइन, फर्स्ट सेड्युल सकाएर आएँ। अब सेकेन्ड सेड्युल चाहिँ अलि अब असोजमा छ। अब हामी प्रोडक्सन टिमले हामीले त्यो रिलिज डेट चाहिँ फिक्सै चाहिँ गरिसकेका छैनौँ। त्यो मोस्ट प्रोबेबली अब यो इयरको एन्डतिर हुन्छ कि भन्ने। पहिला अब सेकेन्ड सेड्युल सकाइहालौँ, त्यसपछि will plan हुन्छ नि रिलिज डेट चाहिँ।
र अभियसली मिस्टर भर्जिन मुभीको टिम हुनुहुन्छ हामीसँग आज, हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ र कुराकानीलाई हामी फेरि पनि कन्टिन्यू गर्छौँ। र अहिलेको लागि चाहिँ थोरै एउटा इन्फर्मेसन दिन चाहन्छु म। देखिरहनु भएको छ एउटा कुपन छ मेरो हातमा र यो कुपन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यसको लागि तपाईँले हामीलाई सोमा कल गर्नुपर्ने हुन्छ। अब इन्टरभ्यूको टाइममा त अब तपाईँले चाहेर पनि कल गर्न सक्नुहुन्न, कल लागिहालेको टाइममा पनि हामी उठाउँदैनौँ होइन। जस्तै आज अब कलहरू आइरहेको छ, मैले पनि थाहा पाइरहेको छु, तर कुराकानी गर्न पाउँदैनौँ हामीले। तर इन्टरभ्यू नहुँदाको टाइममा तपाईँले कल गर्नुभयो भने हामी एभ्री फ्राइडे लकी ड्र गर्छौँ र एकजना लकी कपाल, एउटा लकी कपालले चाहिँ यो पाउन सक्नुहुन्छ। रहेको छ dinner with live music, King Ring लन्चले हामीलाई स्पोन्सर गर्नुभएको छ र यो पाउनको लागि तपाईँले हाम्रो सो हेर्नुपर्छ, हामीलाई कल गर्नुपर्छ र एभ्री फ्राइडे हाम्रो लकी ड्रबाट तपाईँ सेलेक्ट हुन सक्नुहुन्छ र यो कुपन पाउन सक्नुहुन्छ। यो त थियो इन्फर्मेसन हामीलाई जुन स्पोन्सर गरिदिनु भएको छ किङ रिङ लन्चबाट। र प्रोग्राम तपाईँले एभ्री डे हेर्न सक्नुहुन्छ 5:30 to 6:30सम्म, एज अ रिपिट हेर्न सक्नुहुन्छ 11:30 to 12:30सम्म। कल गर्नको लागि फोन नम्बर टेलिभिजन स्क्रिनमा तलपट्टि देख्न सक्नुहुन्छ। अहिले कल गर्न सक्नुहुन्न किनभने हामी कुराकानी गर्दैछौँ र कुराकानी अगाडि बढाउन चाहन्छु। र फर्स्टमा गौरवजीलाई क्वेसन गर्न चाहन्छु। अहिले चाहिँ तपाईँको कस्तो छ भने फ्यामिली ब्याकग्राउन्ड र एक्टिङमा छ, अब बाबा पनि यही फिल्डमा हुनुहुन्छ पहिलाबाट होइन।
हजुर हजुर।
सानो हुँदा चाहिँ कस्तो लाग्थ्यो गौरवजीलाई, म यही फिल्डमा जान्छु जस्तो लाग्थ्यो कि या हुन्छ नि सपना मान्छेको, म डक्टर हुन्छु, म पाइलट हुन्छु, यस्तो टाइपको सोचाइ थियो?
होइन, मेरो चाहिँ फिल्ममै खेल्ने कलाकारै भन्ने नै थियो, तर बुवा कलाकार भइदिए तापनि त्यो घरमा कहिले पनि त्यस्तो फिल्मी इन्भाइरोमेन्ट कहिले पनि भएन। एक त म बच्चादेखि होस्टेल बसेँ, 4देखि 10 क्लाससम्म होस्टेल, त्यसपछि चाहिँ म इन्डियामै पढेँ म। सो त्यो भएको हुनाले तर सधैँ इच्छा थियो, तर मैले कहिले पनि भन्न सकिनँ प्यारेन्ट्सलाई चाहिँ, किनभने चाहिँ अब त्यो बेलामा एक त बुवाको त्यो नेगेटिभ नेगेटिभ भिलेन भिलेन इमेज खेल्ने, सबै फिल्म त्यस्तो मात्रै आउने होइन, अनि बुवासँग बोल्न पनि डर लाग्थ्यो कि। अनि we always use to go through ममलाई भन्यो, ममले बल्ल ड्याडलाई भनेपछि अनि त्यसरी जानु पर्थ्यो। हामी तिनजना दाजुभाइ पनि त्यस्तै थियौँ। सो इच्छा त बच्चैदेखि थियो, तर भनौँ न कहिले भन्न सकेको थिएन। मैले मेरो ग्रेजुएसन सकाइसकेपछि बल्ल मैले ड्याडलाई चाहिँ म एक्टिङ गर्न चाहन्छु भनेर भनिसकेपछि अनि म बम्बे गएर एक्टिङ मैले सिकेँ भनौँ न त्यहाँ गएर।
र मरिस्काजीलाई सेम क्वेसन गर्न चाहन्छु, सानो हुँदा चाहिँ यति राम्रै हुनुहुन्छ, कसैले हिरोइन भनेर जिस्काउँदाखेरि कस्तो लाग्थ्यो? जिस्काउँथ्यो त्यो होला साथीहरूले?
ल।
अभियसली जिस्काउँथ्यो होइन? त्यति बेला कस्तो लाग्थ्यो, म हिरोइन होइन नभन जस्तो लाग्थ्यो कि अनि होइन म हिरोइन बन्छु जस्तो लाग्थ्यो?
होइन होइन, मलाई मेरो मा हजुर माइजू हजुरहरूले अहिले पनि कुरा गर्दा भन्छन्, म त 2-3 वर्षको बच्चा सानै हुँदैदेखि मुभिजहरू हेरे पनि भनौँ न त्यतिखेर अब बलिउड मुभी एउटा हेर्दाखेरि माधुरी दीक्षितको नाम चाहिँ साइबा रहेछ त्यो मुभीमा। म चाहिँ कस्तो थियो नि, त्यो मात्रै होइन, त्यो एउटा इक्जाम्पल मात्रै हो। त्यस्तै अरू मुभिज पनि हेरेपछि एक्ट्रेसको जे नाम छ दिनभरि मेरो नाम त्यही हुन्थ्यो अरे। आफूले कोही गेस्ट आयो या वरिपरि साथीहरूसँग खेल्दा पनि म साइबा हो भन्थ्यो भनेर भन्छन्। सो म चाहिँ कसरी रिलेट गर्ने, आफूलाई स्क्रिनमा देख्न मन लाग्ने सानैदेखि। सो फ्यामिलीमा होस् या कसैले यस्तो राम्रो छ या यस्तो भनौँ न पछि गएर मिडिया फिल्डमा या यस्तोमा लाग्नुपर्छ भनेर भन्दाखेरि भित्र मक्ख हुन्थ्यो, ए अँ जस्तो लाग्थ्यो।
मरिस्काले म्युजिक भिडियोहरू पनि धेरै गरिसक्नु भएको छ, आफूलाई म्युजिक भिडियोमा रमाइलो लाग्छ कि मुभीमा?
दुइटैको आफ्नो आफ्नो अलग अलग ऊ छ फिलिङ्स होइन, किन भन्दा इन अ वे म मोडलिङ हुँदै म्युजिक भिडियो हुँदै मुभिजमा आएको हो। सो डेफिनेटली त्यो कुराले I relate to it in such a way, कस्तो भन्नाले एक्टिङको केही कुराहरू चाहिँ त्यहाँबाट पनि मैले मुभिजमा ल्याएको छु। त्यो क्यामेरा फेस गर्न त पहिला मलाई त्यहीँबाट सिकेको हो नि त मैले। सो दुइटैमा चाहिँ अलग अलग त्यो फिलिङ्स आउँछ नि। I love it both, like both of them equally.
So all the best तपाईँलाई पनि तपाईँको फ्युचरको लागि होइन। मैले Music भिडियोहरू पनि हेरेको छु, सँगसँगै योभन्दा अगाडिको मुभीहरूमा तपाईँले बेग्ला बेग्लै क्यारेक्टरहरू निभाइसक्नु भएको छ र यो त अब मुभीको नाम सुन्दै मिस्टर भर्जिन छ, सो सबैजनालाई थाहा छ अलिकति बेग्लै क्यारेक्टर छ होला भनेर पनि।
Thank you. Yeah.
र विशाल सरलाई क्वेसन गर्न चाहन्छु, र अब फ्युचरमा चाहिँ मुभी इन्डस्ट्रीमा एज अ डिरेक्टर आफूलाई कन्टिन्यू गर्ने सोचमै हुनुहुन्छ नि होइन?
मलाई यही आउँछ होइन, यो फिल्म एज अ डिरेक्टर त I don't know, actor पनि एक्टिङ पनि हुनसक्छ। एक्टिङको म दुई तिनवटा फिल्म गर्दैछु अहिले, सुश्री सम्पत्ति आउँदैछ होइन, दुई तिनवटा एज अ डिरेक्टर प्रोजेक्ट छ होइन। So whatever will come, so it will come. Just movie इन्डस्ट्रीमा इङ्गेज हुनुहुन्छ। यो बाहेक के आउँदैन मलाई।
अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अभियसली प्ले स्टोर, कुराकानी गर्दैछौँ हामी मिस्टर भर्जिनको टिमसँग र अहिलेको लागि टाइम भइसकेको छ भिडियोको। So will be right back after this beautiful video. स्वागत छ यहाँहरू सम्पूर्णलाई। भर्खरै कायरा मुभीबाट भिडियो हेरिसक्नु भएको छ र आज मिस्टर भर्जिन मुभीको टिमसँग छौँ हामी। सो होप गर्छु तपाईँ सम्पूर्णले हाम्रो कुराकानी सुन्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ होला। आज हामीले फोन कल लिन पाइरहेका छैनौँ, स्टार्टिङमा दुईवटा फोन कल लिएका थियौँ, अरू फोन कलहरू चाहिँ इन्टरभ्यू भएर लिन पाएका छैनौँ, तर पनि केही छैन, ट्राई गर्दै हुनुहुन्छ भने अब आजको लागि चाहिँ ट्राई नगरिदिनु होला, किनभने भोलिबाट हामी रेगुलर रूपमा तपाईँको फोन कल लिनेछौँ। र देख्न सक्नुहुन्छ मेरो हातमा एउटा कुपन रहेको छ, यो हामीलाई प्रोभाइड गरिदिनु भएको छ, स्पोन्सर गरिदिनु भएको छ मेनली किङ रिङ लन्चले, जुन दरबार मार्गमा रहेको छ र तपाईँले यो चाहिँ पाउन सक्नुहुन्छ। हामीसँग डिनर कुपन रहेको छ, कपालले पाउन सक्नुहुन्छ। यसको लागि तपाईँले हाम्रो सोमा कल गर्नुपर्ने हुन्छ र एभ्री फ्राइडे हामी लकी ड्र गर्छौँ र लकी ड्रबाट चाहिँ हामी विनर सेलेक्ट गर्छौँ। तपाईँ पनि विनर हुन सक्नुहुन्छ, यसको लागि सो हेर्नुहोला, कल गर्नुहोला। र फेरि पनि ब्याक हुन चाहन्छु, म क्वेसन गर्न चाहन्छु विशारदजीलाई। र अब चाहिँ प्रोग्रामको इन्डिङ टाइममा छौँ हामी। भदौ 1 गतेबाट रिलिज हुँदैछ मिस्टर भर्जिन मुभी र हामीले थाहा पाइसकेका छौँ यो मुभीको बारेमा। एज अ डिरेक्टर उहाँले कुरा गरिसक्नु भएको छ, एक्टर एक्ट्रेस उहाँहरू दुवैजनाले भनिसक्नु भएको छ यो मुभीको बारेमा। सो होप गर्छु तपाईँले थाहा पाइ पनि सक्नु भएको छ। अझ बढी थाहा पाउन चाहनुहुन्छ भने अझ पनि हामीसँग टाइम छ, अझ बढी हामी थाहा पाउनेछौँ। र विशारदजी फेरि पनि क्वेसन गर्न चाहन्छु, मिस्टर भर्जिन मुभीको बारेमा फेरि पनि सम्पूर्ण भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
रमाइलो फिल्म छ होइन, भ्युवर्सहरूले कम्प्लिट 100% इन्टरटेनमेन्ट पाउनुहुन्छ त्यो म भन्छु। टेक्निकली राम्ररी बनेको फिल्म हो, गानाहरू राम्रो आएको छ, एक्टरहरूको पर्फर्मेन्सले स्टोरी एउटा लेभलमा राम्रो स्टोरी थियो, एक्टर्सहरूले चाहिँ यसलाई डिफ्रेन्ट लेभलमा नै लग्नु भएको छ। मैले पनि अहिले फिल्म हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो डिजिटल राइट्स हाइलाइटले लिएको हो, अनि मैले चाहिँ हाइलाइटको अनरलाई ओम दाईलाई के भने यसको तपाईँले फिल्म नहाले पनि 82वटा एपिसोड मात्रै पनि बनायो भने मान्छेले एभ्री विक हाल्यो भने पनि मान्छेले वेट गर्छन्, त्यस्तो फिल हुन्छ मलाई चाहिँ।
अब हामी गौरवजी र मरिस्काजीबाट एउटा एउटा डायलग सुन्छौँ मुभीको।
डायलग मुभीको
डायलग त टिजरमा नै छ मरिस्काको।
दिदी त्यो छ
Yes.
त्यो के त्यो औँलामा लगाउने हुन्छ नि।
उता
मेरो त्यो भन्नु बजारमा लगाएको छु।
हुन्छ।
कसलाई हेरेर भन्नु यत्तिकै।
ऊ चाहिँ हिरो छ।
बजारमा नयाँ छु साहब, बदनामीदेखि डर लाग्छ, बरु भन्नुहोस्। अनि त्यति मात्र भनौँ।
त्यति भए
अरू चाहिँ तपाईँहरूले अब मुभी हलमै गएर हेर्नुपर्ने हुन्छ। र प्रोग्रामको एन्डिङ टाइममा छौँ। अब गौरवजीलाई क्वेसन गर्न चाहन्छु, समग्रमा मिस्टर भर्जिन मुभी कस्तो बनेको छ, कस्तो मुभी हो, यहाँले सम्पूर्ण भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
मिस्टर भर्जिन रमाइलो मुभी बनेको छ। अलिकति म एउटा के चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु भनेपछि कतिपय दर्शकहरू अहिले हाम्रो यो टिजर आयो या टिजर भन्दा नि नामैले गर्दा मात्रै पनि हुन्छ नि, they are kind of हुन्छ नि अलिकति ओहो मिस्टर भर्जिन के खालको फिल्म होला यो भन्ने जस्तो उहाँहरूले एउटा त्यो सोच बनाइरहेको जस्तो मलाई लागिरहेको छ। किनभने मैले त्यो प्रतिक्रियाहरू, भ्युजहरू, यता के अरे कमेन्ट्सहरू हेर्दाखेरि होइन। तर मिस्टर भर्जिन मुभीमा त्यस्तो खालको भल्ग्यारिटी या तपाईँ कुनै फ्यामिलीसँगै बसेर हेर्न नमिल्ने या हुन्छ नि छी भन्नुपर्ने त्यस्तो केही पनि छैन। तपाईँहरूले मुभी हेरिसकेपछि थाहा पाउनुहुन्छ यसको नाम चाहिँ मिस्टर भर्जिन किन राखिएको रहेछ भनेर। म अहिले नै भनिदिइहाल्छु, किनभने चाहिँ तिनजना भर्जिन केटाहरूको कहानी हो यो। र भर्जिन केटाहरू भनौँ न एउटा 30 अबभ क्रस गरिसकेको केटाहरू किन 30 अबभसम्म किन भर्जिन छन् र भर्जिनिटी ब्रेक गर्न उनीहरूले के गर्छन् र त्यो दौरानमा यो फेरि एक रातको मात्रै कहानी है, एक रातको मात्रै कहानी हो। र एक रातमा उनीहरूले कहाँ कहाँ जान्छन्, को कोलाई भेट्छन्, के के हुन्छ, यो सबै बुझ्नको लागि हेर्नको लागि चाहिँ मुभी हेर्नुपर्छ। र there is nothing like हामीलाई पनि त हामी
नामलाई मात्रै ट्याबु बनाएर भएन, नाम चाहिँ त्यो स्टोरीसँग रिलेट भएकोले मिस्टर भर्जिन राखेको हो।
त्यसलाई मात्रै गरेर हुँदैन।
तपाईँले भल्ग्यारिटी चाहिँ पाउनुहुन्न, तर इन्टरटेनमेन्ट चाहिँ अब पुरा पाउनुहुन्छ। जस्तै उसले कतिजनाले के हुन्छ सोचेर मात्रै, जबसम्म हामीले कमेन्ट गाली खान हामी रेडी छौँ होइन, तर त्यो गाली दिनको लागि पनि नामले गाली दिन त मिलेन नि त।
भरपुर।
तपाईँ फिल्म हेर्नुहोस्, नराम्रो छ भने हामीहरू छौँ होइन, हाम्रो मिस्टेक छ भने will accept it, राम्रो छ भने प्लिज सबैलाई स्प्रेड गरिदिनुहोस् फिल्म राम्रो छ भनेर, कि हलसम्म अडियन्स आओस्।
मरिस्काजी।
वेल, म समग्रमा चाहिँ यही भन्न चाहन्छु कि जति पनि नेपाली मुभी लभर हुनुहुन्छ, डेफिनेटली कुनै न कुनै रिजनले विशारद सरको first movie as a director भए पनि गौरवजीलाई हेर्न, मलाई या अरू हाम्रो आर्टिस्टहरूलाई हेर्न भए पनि आउनु त हुन्छ नै। साथै जसले चाहिँ अलि क्रिटिसाइज गर्नुहुन्छ, टिका टिप्पणी गर्नुहुन्छ, नेपाली मुभिजहरू चाहिँ प्रायः जसो इन्सपायर हुन्छ, कपी गर्छ, यो गर्छ त्यो गर्छ भन्नुहुनेहरूलाई पनि म चाहिँ के भन्छु भने गएर हेर्नुहोस् यो मुभी। हामीले नयाँ एउटा कन्टेन्ट लिएर आएको छौँ, नेपालकै first sex comedy movie. So कसैको मेहनतलाई तपाईँले टिका टिप्पणी गर्नको लागि पहिला आफैले हेर्नुहोस्, त्यसपछि मात्र नि हामीलाई प्रतिक्रिया दिनुहोस्। राम्रो नराम्रो त्यो लिन हामी तयार छौँ, but first go watch it and then only talk about it.
Yes,
र अभियसली यहाँले थाहा पाइसक्नु भएको छ, अब मुभीको नामलाई मात्र लिएर ट्याबुको रूपमा नल्याउँ, किनभने मुभी हेर्नुहोला, त्यसपछि ताली र गाली खान त उहाँहरू टिम नै रेडी हुनुहुन्छ होइन, त्यसको लागि पनि तपाईँले हेरिदिनु पर्ने हुन्छ।
हामी रेडी छ, मिलियन पनि रेडी छ।
र लास्टमा जाँदा जाँदै म डिरेक्टरलाई केही भन्न चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
म भ्युवरलाई यो भन्न चाहन्छु, भाद्र 1 हाम्रो फिल्म रिलिज हुँदैछ। मरिस्काले भनेको जस्तो नेपालको फर्स्ट सेक्स कमेडी हो। वर्ल्डमा सबभन्दा कमर्सियली चल्ने फिल्महरू नै कमेडी फिल्म्सहरू छन्, त्यसमा पनि sex comedy world wide Hollywood Bollywood चल्छ। नेपालमा फर्स्ट एक्सपेरिमेन्ट गरेको हो हामीहरूले र नामले मात्रै आफूलाई स्टप नगर्नु, तपाईँले फ्यामिलीसँग पनि यो फिल्म हेर्न सक्नुहुन्छ, त्यसको लागि मेरो 100% ग्यारेन्टी छ। इन्जोएबल मुभमेन्ट्सहरू छन्, 2 घन्टामा तपाईँ हाँस्दै निस्किनुहुन्छ होला, किनभने यही टेलिभिजन च्यानल्सले भोलि तपाईँको फिडब्याक कभर गर्छ। स्माइलिङ फेस डेफिनेटली पाउनुहुन्छ।
हस्, thank you यहाँहरू तिनैजनालाई। बिजी हुनुहुन्छ, धेरैवटा इन्टरभ्यू दिएर आउनुभयो, यो पछि पनि सायद कतै प्लानिङ छ होला, व्यस्तताको बावजुद पनि हाम्रो लागि यो 1 आवरको टाइम निकालिदिनु भयो। Thank you so much यहाँलाई, सँगसँगै all the best.
Thank you Puja.
Thank you so much. Thank you.
Thank you, thank you so much.
र सबैजना सुनिसक्नु भएको छ, उहाँहरूसँग अझ बढी कुराकानी गर्न मन थियो, तर हाम्रो टाइमले गर्दा पनि अब कुराकानीलाई अझ कन्टिन्यू गर्न पाउँदैनौँ हामी। भाद्र 1 गतेबाट मुभी रिलिज हुँदैछ, आफ्नो घर नजिकैको थिएटरमा गएर मुभी हेरिदिनु होला। कस्तो छ भने नेपालमा चाहिँ हामी अब नाम सुनेर हामी जज गर्छौँ, यस्तो खालको मुभी छ भनेर अलिकति ब्याक स्टेप हामी चाल्छौँ होइन, यसो नगरिदिनु होला। उहाँहरूले भनिसक्नु भएको छ फ्यामिलीसँग बसेर तपाईँले मजाले मुभी हेर्न सक्नुहुन्छ भनेर। र भाद्र 1 गते आफ्नो क्यालेन्डरमा टिक गर्नुहोला, आफ्नो घर नजिकैको थिएटरमा गएर हेर्नुहोला मुभी, त्यसपछि मात्र मुभीलाई लिएर जज गर्नुहोला भन्न चाहन्छु। र सम्पूर्ण भ्युवर्स आजबाट अब बाई भन्ने टाइम भइसकेको छ, यहाँले आज रिपिट सो हेर्न सक्नुहुन्छ 11:30देखि 12:30सम्मको टाइममा। सँगसँगै केही फिडब्याक छ भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हाम्रो अभियसली फेसबुक पेज रहेको छ, प्ले स्टोर टिभी सो सर्च गर्नुहोस्, लाइक गर्नुहोस्, लाइक गर्नुपर्छ र तपाईँले मेसेजको रूपमा हामीलाई फिडब्याक्सहरू दिन सक्नुहुन्छ। रिपिट सो हेर्नुहोला र आजबाट सोबाट बाई भन्ने टाइम भइसकेको छ। हाम्रो सम्पूर्ण भ्युवर्स आज हामीलाई कल गरेर साथ दिनुहुने हाम्रो कलर्सहरू सम्पूर्णलाई प्ले स्टोर इन्टायर टिमको तर्फबाट thank you so much. So keep watching us, keep loving us. Good evening, नमस्ते।